चिजहरू तपाईँहरूले देखिसक्नु भएको छ। यो ओलिज स्टोरले चाहिँ प्याकेजिङ गरेर पठाउँदो रहेछ। हेर्नुहोस् न, ओलिज स्टोर भनेर देखाएको छ यहाँ। तपाईँहरूले अलिकति क्यामेरा तपाईँहरूले देखिराख्नु भएको चाहिँ ओलिज स्टोरको चाहिँ। त्यसपछि हामीसँग रहेको छ प्याकेजिङ गरेर आइरहेको छ। त्यसपछि हामीसँग यो रहेको छ है, यहाँ चाहिँ ब्लिङ्क 500 सारामोनिक ब्लिङ्क 502 यहाँहरूले देखिराख्नु भएको छ होइन, यो देखिराख्नु भएको छ यहाँले। अब भने म यसलाई चाहिँ अनबक्सिङ गरेर हेर्छु के छ कसो छ होइन। त्यसपछि वस्तुमा पनि हामी जानकारी लिनेछौँ। ओएमजी ल यो चाहिँ तपाईँहरूलाई है तपाईँले देखिसक्नु भएको छ यो ओलिज स्टोरको प्रोडक्टहरूमा चाहिँ अत्यन्तै ओलिज स्टोरको प्रोडक्ट भन्दा सारामोनिकको प्रोडक्टहरूमा ओलिज स्टोरले रहेको छ। एउटा प्याकेजिङ रहेको छ। My God, यो चाहिँ सारामोनिक ब्लिङ्क 502 को प्याकेजिङ देख्नु भएको छ यहाँले होइन, हेर्नुहोस् है। यसो विशेष गरेर यहाँ हामी हेर्छौँ अब 500, ओ my God, यो चाहिँ केस रहेको छ है, के छ यो भित्र के छ हेरौँ है त। तपाईँहरूले देखिराख्नु भएको छ यो सारामोनिकको माइक्रोफोन, ओ my God होइन, तपाईँले देखिराख्नु भएको छ। यसको चाहिँ सारामोनिकको ब्लिङ्क 500 प्रो टिएक्स भन्ने छ, ब्लिङ्क 500 प्रो रहेछ। यो चाहिँ 500 ब्लिङ्क 2 भन्दा पनि 500 प्रो चाहिँ रहेछ है। यो चाहिँ एफएक्स, त्यसपछि आएर छ टिएक्स, टिएक्स आरएक्स भनेर छ, ती तिनवटा चिजहरू रहेछ। जस्तो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ सारामोनिकको चाहिँ यो चाहिँ ब्लिङ्क 500 ट्रान्समिटर रहेको छ, दुईवटा डुअल ट्रान्समिटर रहेको छ रहेछ। त्यसपछि गएर चाहिँ अर्को पनि ट्रान्समिटर यो रहेको छ। यो चाहिँ तपाईँको रहेको छ, यो चाहिँ रिसिभर रहेको छ, एउटा रिसिभर रहेछ। विशेष गरेर यो चाहिँ चार्जिङ केस रहेको छ। तपाईँहरूले यहीँ नै चाहिँ टाइप सी, हजुर यहाँ टाइप सी रहेको छ, हेर्नुहोस् त, यो टाइप सी रहेको छ। यहीँ रहे पनि तपाईँहरूले चार्ज गर्न सक्नुहुनेछ होइन। यसको चाहिँ विशेष गरेर यिनी रहेको छ ब्लिङ्क 500 प्रो टिएक्स भनेको छ, अत्यन्तै छ। यो चाहिँ 500 प्रो B2 यो चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। अत्यन्तै राम्रो छ। मैले चाहिँ 1 विकसम्म चलाएको छु। यसमा चाहिँ अत्यन्तै राम्रो क्वालिटीको साउन्ड उपलब्ध भएको छ। अहिले चाहिँ मैले बोयाको माइक्रोफोन युज गरिरहेको छु, तर यसमा चाहिँ तपाईँहरूले अत्यन्तै राम्रो छ। यसले चाहिँ राम्रो मलाई लाग्छ यो चाहिँ दिनभरिसम्म मलाई चाहिँ काम गर्नको लागि अत्यन्तै छ। 8-9 घन्टा 10 घन्टासम्म यहाँले गर्न सक्छ भने हामी चाहिँ करिब करिब 100 मिटरसम्म चाहिँ यसले चाहिँ हामीले चाहिँ हाम्रो आवाजहरूलाई टिप्नेछ। तपाईँहरूलाई मैले जानकारी गराएँ। अत्यन्तै राम्रो छ, बेस्ट लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन। यो चाहिँ चार्जिङ केसमा रहेको छ। त्यसपछि हामीले रहेको छ यो चाहिँ यहीँ रहेर पनि हामीले चार्ज गर्न सक्छ, चार्जिङ केसमै रहेर पनि चार्जिङ हुन सक्दो रहेछ। यहाँ तपाईँको चाहिँ ब्लिङ्क 500 प्रो भनेको छ, यसमा प्रो राख्न सकियो। यसमा चाहिँ तपाईँको यो पनि प्रयोग गर्न सकियो। त्यसपछि हामी यहाँ आरएक्स प्रयोग गर्न सक्यौँ। यसलाई चाहिँ हामीले यहाँ अन अफ बटन गर्नु छ। सबै चारवटा बत्ती बलिसक्यो, चार्जिङ भइरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ होइन। यसलाई चाहिँ हामीले यसरी चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ अटोमेटिक यहीँ रहेर पनि हामीले चार्ज गर्न सक्छौँ। त्यहाँ तपाईँले चार्ज भएको देखिराख्नु भएको छैन, यसरी प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँले यसलाई अफ गरेर पनि राख्न सक्नुहुन्छ र डाइरेक्ट यसलाई चार्ज गर्न पनि सक्नुहुन्छ। यहाँ हजुरले यहाँ रहेर टाइप सीबाट यसलाई फुल चार्ज गर्न पनि सक्नुहुन्छ, एकैचोटि चार्ज पनि हुनसक्छ र चार्जिङ केसमा राखेर पनि आफै पनि चार्ज हुन सक्छ कि। यहाँ तपाईँहरूलाई यो चाहिँ मैले जानकारी गराएँ होइन। यति अब यहाँ चाहिँ के के आउँछ, अरू चिजहरू पनि छ होइन। यहाँ तपाईँले एउटा केस भइहाल्यो, यहाँ चाहिँ तपाईँको छ सबै छ। यहाँ तपाईँको केबलहरू छ होइन, केबलहरू छ। यो चाहिँ तपाईँको चार्जिङको लागि यहाँको यसको लागि प्रयोग हुने यो चाहिँ रहेछ तपाईँको युएसबी टाइप सी यो रहेको छ। त्यसपछि आयो तपाईँको सारामोनिकको यो चाहिँ विशेषतः माइक्रोफोनको लागि प्रयोग भइरहेको छ भने यो चाहिँ तपाईँको मोबाइलको लागि होइन, यो चाहिँ मोबाइलको लागि रहेछ, स्मार्टफोन भनेको छ। यो चाहिँ टिआरएस केबल रहेको छ, यो चाहिँ मोबाइलको लागि रहेको छ भने यो चाहिँ तपाईँको माइक्रोफोनको लागि प्रयोग भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ एउटा माइक्रोफोनको लागि पनि प्रयोग गर्न सक्छ भने अर्को हाम्रो चाहिँ तपाईँको उसको लागि पनि प्रयोग गर्न सक्ने भयो। एउटा मोबाइलको लागि, एउटा क्यामेराको लागि प्रयोग गर्न सकिने भयो होइन। यो रहेको छ, दुईवटा रह्यो। त्यसपछि हाम्रो चाहिँ यहाँ रहेको छ, धेरै चिजहरू मैले देखिरहेको छु होइन। यहाँ तपाईँको यो लेभर माइकको रूपमा प्रयोग पनि भएको रहेछ। यो लेभर माइकको रूपमा छ, यसमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन। लेभर माइकको रूपमा जस्तै त्यो हामीले वायरलेस माइकमा चाहिँ जोड्न सकियो क्या, जोडेर यहाँ चाहिँ एट्याच लगाएर अफ गर्न पनि सकियो। यो पनि रहेको छ, यसमा दुईवटा आएको छ। त्यसपछि यो क्याप रहेछ, यसले चाहिँ नोइजलाई चाहिँ अलिकति फिल्टर गर्नुको लागि चाहिँ क्याप रहेको रहेछ। यो चाहिँ यहाँ विशेष गरी यसको लागि चाहिँ प्रयोग गरिन्छ। यसलाई म देखाउँछु। जस्तै यो मैले एउटा निकालेँ, यो निकालेँ, यसमा चाहिँ तपाईँहरूले यो प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यसरी यो प्रयोग गर्न सक्नुभयो र यसरी चाहिँ लाउन सक्नु। यो चाहिँ क्याप के होइन, क्याप प्रयोग गर्न सक्यो। यसले चाहिँ फिल्टर गर्छ, यो आवाजलाई चाहिँ अलिकति बोल्ड बनाउने छ, डाइनामिक बनाउने कामहरू गर्छ होइन। यो चाहिँ तपाईँले यसरी राखेर बोल्न सक्नुभयो, हेलो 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 नमस्ते नमस्ते भन्न सक्नुभयो। तर अहिले चाहिँ मैले यहाँबाट बोलिरहेको छैन होइन, आफ्टै माइकमा प्रयोग भइरहेको छ। यसले चाहिँ एकदम राम्रो छ क्वालिटी यसको चाहिँ। म चाहिँ सेटिस्फाइड भएँ। एक हप्तासम्म मैले यसलाई युज गर्दाखेरि अत्यन्तै राम्रो क्वालिटी रहेको मैले पाएँ। हजुरहरूलाई कस्तो लाग्छ होइन, त्यस विषयमा चाहिँ म हजुरसँग कुराकानी गर्छु। ल, यति नै राखेँ मैले यहाँ। विशेष त यही देखिहालेँ, तपाईँहरूलाई भनिहालेको छु होइन। ट्याप्सहरू पनि दुईवटा दुईवटा रहेको छ। यहाँ तपाईँको अटोमेटिक चार्ज भइरहेको छ। मैले यसलाई अफ पनि गर्न सक्छु है। अब यहाँबाट यसलाई खोल्नु एकचोटि, यसलाई अफ गरेर चार्ज नगर्न पनि सक्छु। यसलाई अफ गरिदियो भने के फरक पर्दैन। हो, ल, यो यति प्रयोग गर्न सक्यो। यो क्यापहरू पनि छँदैछ यहाँ, हाम्रो सबले देखिराख्नु भएको छ होइन। अब यहाँनिर चाहिँ एउटा के रहेको छ, यो टाइप सी रहेछ पनि, टाइप सीकै लागि प्रयोग गर्नुहुन्छ। अटोमेटिक भनेपछि बेग्ला बेग्लै चार्ज गर्न पनि सकिने रहेछ भने चाहिँ टाइप सी डाइरेक्ट पोर्ट दिइरहेको छ होइन। बेग्ला बेग्लै यसलाई चार्ज पनि गर्न सकिने भयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाएको छ। It's okay. यति भन्दै म चाहिँ अहिले चाहिँ यो सारामोनिक ब्लिङ्क प्रो 2 B2 को चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ आजको यो रिभ्यू अनबक्सिङ कस्तो लाग्यो देखाउनु होला। यो सारामोनिकको अत्यन्तै राम्रो क्वालिटी, ओलिज स्टोर होइन, बबरमहल काठमाडौँको चाहिँ विभिन्न ठाउँमा यसमा धेरै छन् होइन। यो विषयवस्तुमा म पछि तपाईँसँग कुराकानी गर्दा होला। हस् त, अहिले भने यतिको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।